सिचुएसनमा पलजीको हजुर।
माहौल माहौल होइन, अहिले त मान्छे घट्यो, यहाँ तल हेर्न सक्नुहुन्छ, तल हेर्न सक्नुहुन्छ।
हजुर।
एउटा कुरो होइन, पल शाहको माहौल हो यही हो। यही त भने मतलब पछाडि पनि छ, अगाडि पनि छ होइन। एउटा कुरो होइन, पल शाहलाई उहाँले भेट्न नपाउनु भयो होला।
हजुर। नमस्कार आदरणीय दर्शकवृन्द, म निशान सिलवाल। अहिले तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ नायक कलाकार जयकिशन बस्नेत हुनुहुन्छ र जयकिशन बस्नेत चाहिँ केही समय पहिलादेखि अहिले दमौली, तनहुँको दमौलीमा आउनुभएको छ र ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ पल शाहलाई राखिएको छ ब्याकग्राउन्डमा र त्यहाँ अगाडि बसेर म उहाँसँग केही कुराकानी गर्न गएको छु। जय सर, स्वागत छ।
धन्यवाद।
कस्तो भयो तपाईँको काठमाडौँदेखि दमौलीको यात्रा, कस्तो भयो? संक्षिप्तमा राखिदिनुहोस्।
हिजो राति आइयो होइन, रातभरि यात्रा भयो र बिहान म यो पल शाहलाई भेट्न गएको थिएँ।
हजुर। हजुर।
बिहान 7 बजेदेखि खै कति बजीसम्म भनेर ऊ थियो, 7देखि 9 बजीसम्म भन्ने थियो।
हजुर।
अनि चौकीमा गयौँ, मसँग तिमी पनि गएको थियौ होइन।
हजुर।
तर मलाई प्रहरीहरूले पल शाहलाई भेट्न दिएन।
हजुर। कारण?
कारण पल शाह हिरो फिल्मको होइन, मलाई यो दमौलीको यहाँ पछाडि देख्न सक्नुहुन्छ होइन, दमौलीको प्रहरीहरू चाहिँ हिरो रहेछ कि एकदम।
हजुर।
एउटा कुरो होइन, रातभर हामी सबभन्दा पहिलो भेट्न जाने मान्छे मै थिएँ। 7 बजेर 1 मिनटमा म, निशान्त सिक्वाल, जुरी ठाकुर, हामी सबै गएको थियौँ नि त।
हजुर।
तर त्यो बेला मलाई भेट्न दिएन। त्यसपछि म एकछिन अहिले म पोखरा गएर आएँ,
हजुर।
एकछिन घुमेर साथीहरूलाई भेटेर आएँ होइन। एउटा कुरो होइन, पल शाहभन्दा ठुलो हिरो होइन दमौलीका प्रहरीहरू रहेछ।
तर केही समयपछि त अब म लगायत जुरीजी पनि जानुभयो, त्यसै गरी पुण्य सर जानुभयो, सबै सबै पछिल्लो समयमा त जानुभएको थियो। त्यो बेला फेरि जयकिशन बस्नेतलाई धेरैले खोजेका थिए तर देखिनु भएन।
एउटा होइन, म गइनँ किनभने म त्यसपछि म पोखरा नजिकै छ तनहुँबाट होइन, दमौलीबाट।
हजुर।
त्यसले म साथीहरूलाई भेट्नलाई पोखरा गएको थिएँ। अनि एउटा कुरो होइन, तर बिहान जुन म माथि दुव्र्यवहार भयो नि, त्यो कारणले गर्दाखेरि भेट्न दियो होला कि।
हजुर।
म पुण्यको जस्तो सबलाई हजुर हजुर भन्दै भेट्न जाने मान्छे होइन नि त।
हजुर।
एउटा म नियम कानुनले मिलाएको ठाउँमा 7देखि 9 बजीसम्म बिहान भेट्न पाउँछ भनेको थियो।
हजुर।
म राति नै भेट्न गएको थिएँ। तर प्रहरीहरूले के भन्यो भने 7 बजीदेखि भेट्न पाउँछ भन्यो, 7 बजे नै पुगेको थिएँ म। फेरि मैले पललाई के खानेकुरा लिएर आएको थिएँ त्यो नि दिन पाएन, हामी आफैले खायौँ त्यो कुरो होइन।
हजुर।
तर एउटा कुरा त्यो गर्नु हुँदैन। एउटा कुरो हामी काठमाडौँदेखि आइरहेको छौँ पलको सपोर्टमा, अनि उनीहरू हिरो बनाएको, तर एकजना सही साहब असही साहब एउटा मजा हुनुहुँदो रहेछ होइन।
हजुर।
उहाँले भोलि आउनु रे, अरूले चाहिँ भेटेछ, मैले भिडियो हेरिरहेको छु, अब मैले भेट्न नपाउने किन त?
हजुर। किन जयकिशन बस्नेतलाई चाहिँ किन भेट्न दिएन?
के थाहा, हिरो बनाएन, पल शाह हिरो होइन, यो पुलिसहरू हिरो रहेछ। म हुन त होइन, नेपाल प्रहरीलाई जसले पनि म सम्मान गर्ने मान्छे हो। मैले कति कैयौँ भिडियो बनाएको छु, नेपाल प्रहरीहरूको तलब बढाउनु पऱ्यो भनेर पनि भिडियो बनाइरहेको छु होइन।
हजुर।
तर एउटा कुरा कोही कोही मान्छे हुन्छ नि त क्षुद्र, यहाँका मान्छे बिहान को को हुनुहुन्थ्यो मलाई थाहा छैन होइन।
हजुर।
उहाँले मलाई भेट्न दिनुभयो, म नियमपूर्वक गएको थिएँ 7 बजे।
हजुर।
तपाईँ के अरे जाँड खाएर आउनु भएको छ, तपाईँलाई थुनिदिउँ भन्छ यार। लो मैले के पल शाहलाई जाँड खाउनु आयो र? खादियो होला, हिजो आउने बेला खादियो होला।
अब हजुर।
तर होइन, एकदमै त्यो म यसलाई म दुव्र्यवहार भन्छु होइन। किनभने पललाई मैले भेट्न पाएँ नपाएँ भने होइन, यहीँ पछाडि छ एउटा कुरो होइन, उसको र हाम्रो मन मिल्छ, मुटु मिल्छ होइन।
हजुर।
उसको सपोर्टमा म अहिले पनि यहीँ छु।
हजुर। के छ अब केही समयपछि जय सर पलजीलाई भेट्नको लागि जानुहुन्छ कि जानु हुँदैन कि, या तपाईँ भोलि फेरि पुनः जानुहुन्छ कि? किनकि तपाईँ काठमाडौँदेखि पलजीको समर्थनमा आउनुभएको छ, तपाईँ प्रहरीसँग रिसाएर भेट्नै नजाने, अब त्यो बाटै मोडिने वातावरण स्थिति त नहोला नि त होइन?
प्रहरीहरूसँग रिसा होइन, केही प्रहरीहरूसँग रिसा, केही प्रहरीहरूसँग जुन अघि बिहान यहाँ बस्नु भएको थियो पछाडि, उहाँहरूसँग रिसा हो। एउटा कुरो होइन, पललाई किन नभेट्नु, म आज नै यहीँ बस्छु होइन, म भोलि पनि बस्छु, पर्सि पनि बस्छु होइन, त्यो आफ्नो ठाउँमा छ। एउटा कुरो होइन, एउटा पललाई भेट्न लागि मैले पावर लगाएर आउनु पऱ्यो, त्यसमा मैले गृह मन्त्रालयलाई पावर फोन गर्नु पऱ्यो मैले त्यसपछि। कुरा यहाँनिर छ क्या, मलाई किन बिहान भेट्न दिएन? यहीँ पछाडि यहाँनिर मैले सोधेको थिएँ, यहाँ पछाडि तपाईँले देख्न सक्नुहुन्छ। अनि के अरे होइन, तपाईँ खुर्को ग्याल्नु त भन्छ यार।
हजुर।
एउटा कुरो हामीले के, एउटा कुरो पहिलो कुरो पल शाहले के बिगाइरहेछ र जयकिशन बस्नेतले के बिगाइरहेछ पहिलो कुरो। एउटा पल शाहलाई त्यो फसाएर यहाँ ल्याइयो हो नि त। केही मान्छे 5जना साला चोर्पेहरू, चोरी लाउरेहरू, चुतिया घटिया पातकीहरूले गर्दा ऊ यहाँ हो नि त।
हजुर।
उसलाई भेट्न हामी राति आयौँ, मसँग अरू अन्य पत्रकारहरू पनि हुनुहुन्थ्यो, सायद त्यो भिडियो आउँछ होला।
हजुर।
मलाई किन भेट्न दिएन, यति कुरो।
ल।
किन मलाई पलजीलाई चाहिँ भेट्न दिएन भन्ने एउटा प्रश्न रह्यो। र कस्तो पाउनुभयो यहाँ जय सर? तपाईँ त भेट्न गइसक्नु भएको छैन, पलजीलाई धेरैले भेटिसक्नु भएको छ। बाहिरको माहौल हेर्दा तपाईँलाई कस्तो लाग्यो?
ओके, राम्रो
तपाईँले के सोच्नु भएको थियो, यहाँ के होला माहौल वा के होला सिचुएसन वा पलजीको?
माहौल होइन, अहिले त मान्छे घट्यो, यहाँ तल हेर्न सक्नुहुन्छ, तल हेर्न सक्नुहुन्छ।
हजुर हजुर
एउटा कुरो होइन, पल शाहको माहौल हो यही हो। यही त भने मतलब पछाडि पनि छ अगाडि पनि छ होइन। एउटा कुरो होइन, पल शाहलाई उहाँले भेट्न नपाउनु भयो होला।
हजुर हजुर
अनि होइन त्यही कारणले एउटा कुरा जयकिशन बस्नेतलाई भेटेर उहाँहरूले आफ्नो मनको तृष्णा पुरा गर्दै हुनुहुन्छ। तर पल शाह होइन, पल शाह हो।
हजुर
अनि एउटा कुरो होइन, माहौल बनिरहेछ, तर होइन अलिकति एउटा त्यो एकदमै ठुलो क्रिमिनल टाइपको होइन व्यवहार नगरियोस् पल शाहलाई
हजुर हजुर। हुन त अब के अरे हिरासतमा बसिसकेपछि कानुनले कानुन अनुसारको सजाय दिने वा कानुन अनुसारको, किनकि ठुलो सानो भन्ने कुरा त हिरासतमा बसिसकेपछि अनुसन्धानमा रहेको मान्छेलाई त समान व्यवहार नै हुन्छ होला सम्भवतः।
पर्छ।
यद्यपि धेरै दर्शकहरूले चाहिँ पल शाहले त्यस्तो जघन्य के नै अपराध गरेको थियो र पल शाहलाई हत्कडी लगाइयो भन्ने पनि एउटा प्रश्न चिन्ह खडा भएको छ। यसमा चाहिँ तपाईँको धारणा के छ?
धारणा के एउटा कुरा होइन, ओके पल शाह होइन उसलाई समाइएको होइन, ऊ आफै सरेन्डर गर्न आएको हो होइन।
हजुर।
पलले हाम्रो कुरा मान्यो, उसले आयो होइन। एउटा कुरो म नेपाल प्रहरीलाई भन्न चाहन्छु होइन, पल शाह आफै सरेन्डर गर्न आयो, त्यो बाँकी पाँचजनालाई कहाँ खै समाएको? बाँकी पाँचजनालाई समाउनु पऱ्यो नि त अब।
कारण?
कारण पल शाहलाई के फसाउनको यी पाँचजनाको हात छ नि त। 1 करोडको कुरा छ के अरे, त्यसपछि के अरे उसको नाम, उसको दाम, उसको ख्यातिसँग उनीहरू रिस गरिरहेछ। अर्को त्योभन्दा ठुलो कुरो पल शाहलाई ज्यान मार्ने समेतको कुरा भएको छ नि त, खै त समाएको यिनीहरूलाई पाँचजनालाई।
हजुर, भनेपछि दुर्गेश थापासहित अरूलाई पनि समातेर चाहिँ अनुसन्धानको घेराभित्र राखिनुपर्छ भन्ने तपाईँको धारणा हो?
पल शाहले त आफै सरेन्डर गर्यो, ऊ सोझो मान्छे थियो, उसले सरेन्डर गर्यो। मेरो मात्र होइन, टोटल नेपालीहरूको धारणा यही हो। एउटा कुरो होइन, 3 करोड नेपालीलाई थाहा छ, नेपाल प्रहरीलाई थाहा छैन, हाम्रो कानुन प्रशासनलाई थाहा छैन। पल शाहले आफूले सरेन्डर गर्यो भनी होइन, यो पाँचजनालाई समाउनु पर्दैन, उसलाई त मार्ने समेतको कुरा भइरहेछ, यहाँ करोडको कुरा भइरहेछ, उसलाई के अरे जसरी हुन्छ के अरे सिद्धाउने भन्ने कुरा भइरहेछ भने होइन, पल शाहले सरेन्डर गर्यो भने चाहिँ होइन नेपाल प्रहरीले अब होइन मेरो एकदम माग छ, नेपाल प्रहरी भनेको होइन विश्वमै टपमा पर्छ होइन हाम्रो नेपाल पुलिस होइन, यो पाँचजनालाई समाउनु पऱ्यो क्या।
हजुर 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 हजुर।
यिनीहरू जेलमा भएको म देख्न चाहन्छु।
कतिपयले भन्नुभएको छ कि यसमा चाहिँ करोडौँको चलखेल छ है भनेर पनि भनेको केही दर्शकहरूले भनेको मैले पाएँ, किनकि म अब केही समय
करोडौँ होइन केटीको चलखेल छ, करोडौँको होइन। यो केसमा पल शाहलाई फसाउनुको लागि ठुल्ठुलो मान्छे पनि लागिरहेछ यहाँ।
हजुर
यो कुरा अब यो अनुसन्धानको विषय यो हो, तर कहाँ गर्छ हेर, यहाँ नेपाल गर्छ गर्दैन।
हजुर।
किनभने पल शाहलाई फसाउनलाई होइन एउटा सबले भन्छ नाबालिग नाबालिग नाबालिग, समीक्षा अधिकारीलाई होइन नाबालिगले यही गरे हो, यदि उसले माया गरे हो भने पल शाहलाई यहाँ जेलमा हाल्छ। यी चारजना बोकाहरूको कुरा सुनेर यो चारजना बोकालाई अब हाल्नु पऱ्यो के, मेरो त यति हो।
भनेपछि पलजी चाहिँ निर्दोष हुनुहुन्छ भन्ने तपाईँको आशय हो?
निर्दोष अथवा दोष होइन त्यो कानुनले छुट्याउला, हामीले त्यो बोल्न मिल्दैन।
हजुर।
उहाँले अहिले सरेन्डर गरिसक्नु भएको छ,
यदि त्यो चारजना तपाईँले जसको नाम लिनुभयो, जसको भन्नुभयो, यदि उहाँहरू पनि दोषी हुनुहुन्छ भने त कानुनले समाउला नि।
100% दोषी छ नि यार। 3 करोड नेपालीले थाहा छ, हाम्रो कानुन प्रशासनलाई थाहा छैन यो कुरो। सबभन्दा पहिला अब होइन पलले त आफूले सरेन्डर हान्यो, अब यो चारजनाले ल्याउनु परेन,
अनुसन्धानको लागि चाहिँ अरू चारजनालाई पनि ल्याउनुपर्छ भन्ने तपाईँको आशय?
ल्याउनु पर्छ, ल्याउनै पर्छ।
हजुर
होइन भने होइन यो नेपालको न्याय कानुनसँग होइन म लगायत होइन धेरै मान्छेहरूको विश्वास उठ्नेवाला छ, उठ्नेवाला छ
हजुर। अब जय सर, अहिलेसम्म त पलजीलाई भेट्नु भएको छैन। पलजीलाई तपाईँले भेटेर फर्किएको भए सम्भवतः तपाईँलाई के भन्नुभयो, पलजीको अवस्था कस्तो छ, पलजीले के सन्देश पठाउनु भयो लगायत कुराहरू हामीसँग भन्ने कुराहरू रहन्थे भने त्यो कुरा त हामीसँग रहेन।
है। म नगए नि हाम्रो पुण्य गौतमजीले भेटेर आइसक्नु भएको छ होइन, उहाँ एकदमै राम्रै तालमा हुनुहुन्छ।
हजुर हजुर
हजुर हजुर हुन्छ, के अरे होइन पुण्यजी यहाँ पहाडे बोलिरहनु भएको छ, उहाँले भेट्नु र मैले भेट्नु एउटै हो।
हजुर हजुर
एउटा कुरो होइन म के भन्छु भने पल शाहलाई न्याय पाउनु पऱ्यो, यति हो। ओके, मलाई भेट्न दिएन त्यो भिन्दै कुरो।
हजुर
हामी जान्छौँ।
हजुर। पुण्य सर, तपाईँले भेटेर आउनुभयो, तपाईँलाई भेट्नुभयो होइन, र जय सरलाई चाहिँ भेट्न दिएन भन्ने कुरा आयो नि हो।
ल यस्तो भयो होला, यो समयको कारण पनि होला। आज जय सरलाई अलिक थकान थियो।
होइन, समयको कुरा होइन पुण्यजी, एउटा कुरा म 7 बजेदेखि 9 बजीसम्म भेट्न पाउँछ भन्यो प्रहरीहरूले। म 7 बजे, त्यसमा तिमी पनि गएको थियौ, ऊ गएको थियो, हाम्रो अन्य मेरो ड्राइभर गएको थियो, अथवा हाम्रो जुली ठाकुर गएको थियो, तर मलाई भेट्न दिएन।
त्यो त अत्याचार हो, अत्याचार।
एउटा कुरो म एउटा कुरो होइन, म दमौली प्रहरीलाई भने। अनि अर्को कुरो होइन, हिजो हामी राति आइपुग्यौँ 3-4 बजी होइन, यहाँको एक दुईवटा होटेलले होइन हामीलाई अर्को यस्तो दुर्व्यवहार गर्यो कि होइन, बिहान आएपछि त एक दिनको पैसा हुन्छ नि त, हामी राति होटलबाट निकालिएका छौँ, हामी गाडीमा सुत्न बाध्य भएको थियौँ।
हजुर।
एउटा कुरो सायद उहाँ कसको होटल मलाई थाहा छैन होइन, एउटा होइन यो दमौलीवासीहरूको यो बेइज्जत होइन, यो दमौलीवासीको बेइज्जत हो क्या। हामीलाई राति बिहान होटलबाट निकालिएको छ। ओके, हामी आज नि गाडीमा सुतौँला, बाटोमा सुत्दोला, त्यो मतलब छैन।
हजुर हजुर
हामी पल शाहको लागि होइन, पल शाहको लागि हाम्रो ज्यान हाजिर छ।
हजुर। धेरै दर्शकहरू चाहिँ नायक जयकिशन बस्नेतलाई नजिकबाट देख्न पाइएला वा फोटो खिच्न पाइएला भनेर तल बसिरहनु भएको छ। तपाईँ चाहिँ माथि बस्नुभएको छ, तल झर्नु भएको छैन। अब तपाईँ तल झर्नुहुन्छ या झर्नु हुँदैन, के गर्नु?
म एकछिनमा जान्छु, एकछिनमा जान्छु होइन।
हजुर
एउटा हामीलाई माया गर्ने दर्शक भनेको हाम्रो लागि भगवान् हो होइन।
हजुर
एउटा कुरो किन म भर्खर आएँ, म किनभने बिहान मलाई भेट्न दिएन, म काँचो काँचो भयो होइन।
हजुर
म त्यसपछि एकछिन पोखरा गएँ, मेरो साथीहरूले बोलाउनु भएको थियो, अनि म अहिले भर्खर आइपुगिरहेको छु, भर्खर आइपुगेँ र तल जान्छु, फेरि जान्छु।
हजुर हजुर। हस् सर, जय सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। Thank you so much.
हस्, धन्यवाद।
ल जयजीको महत्त्वपूर्ण समयसँगै हामी तल जान्छौँ अब, होइन?
हस्।